Nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका वरिष्ठ नेता केपी शर्मा ओलीले देशमा बढिरहेका महिला हिंसा विरुद्धका घटनाहरू नियन्त्रणका लागि गम्भीर भएर लाग्न सरकारसँग आग्रह गर्नुभएको छ। मंगलबार राजधानीमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी स्थापना दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा बोल्दै नेता ओलीले पछिल्लो समयमा महिला विरुद्ध घरेलु हिंसा बढेको भन्दै नियन्त्रणका लागि सरकार गम्भीर भएर लाग्न आग्रह गर्नुभयो। कार्यक्रममा नेता ओलीले जिम्मेवारी बोधका साथ छिटै संक्रमणकाल टुङ्ग्याउँदै महिला हिंसा अन्त्य गर्ने दिशामा सबै आफ्नो ठाउँबाट लाग्नुपर्नेमा समेत जोड दिनुभयो।
आजको समय सुहाउँदो, आजको व्यवहार सुहाउँदो, आजको युग सुहाउँदो ढङ्गले एकातिर त गए हुन्थ्यो भन्ने हुन्छ नि, एक ठाउँमा त गए हुन्थ्यो, कहीँ पनि जाँदैन थियो। यस्तो खालको एउटा स्थिति छ। जे होस्, महिला हिंसा पनि अन्त्य गर्ने दिशामा हामी जान सकौँ, नेपालको सङ्क्रमणकाल टुङ्ग्याउन सकौँ, जिम्मेवार बोधका साथ सबै अगाडि बढ्न सकौँ। अहिले वास्तवमा देशका लागि त्यो आवश्यकता छ।
नेता ओलीले देशमा आशा गरिए बमोजिम परिवर्तन नभएको भन्दै विगतका उपलब्धिको रक्षा गर्न चुनौती बढेको बताउनुभयो। विगतका उपलब्धिको संरक्षणमा कमजोरी देखिएको टिप्पणी गर्दै नेता ओलीले उपलब्धिहरूलाई संस्थागत गर्न सबै जुट्नुपर्ने बेला आएको समेत बताउनुभयो।
सङ्क्रमणकाल छ, टुङ्गिँदैन। जे होला भन हुँदैन, जे हुँदैन होला भन त्यही हुन्छ। त यस्तो खालको अवस्थामा नेपाललाई यस 21औं शताब्दीमा छिटै नै हामीले सङ्क्रमणकाललाई टुङ्ग्याएर हामीले विगतमा लामा सङ्घर्षहरू गऱ्यौँ, बलिदानपूर्ण सङ्घर्षहरू गऱ्यौँ, ती सङ्घर्षहरूबाट केही उपलब्धि पनि पाएका छौँ, तर ती उपलब्धिलाई रक्षा गर्ने, तिनलाई जोगाउने र तिनलाई अगाडि बढाउने, तिनलाई संस्थागत गरेर अगाडि बढाउने प्रश्नमा गम्भीर कमीहरू देखिएका छन्, विलम्ब भएको छ। र यस प्रसङ्गमा हामीले अब विगतका उपलब्धिलाई जोगाउन, तिनलाई संस्थागत गर्न र दुनियाँ अत्यन्तै तीव्रताका साथ आजको विश्वको एउटा प्रवृत्ति तीव्र परिवर्तन, तीव्र विकासको प्रवृत्ति, यस प्रवृत्तिमा हामी चाहिँ सङ्क्रमणकाल छिटै टुङ्ग्याउनु पर्ने नटुङ्ग्याएर अगाडि बढ्ने कुरामा नै बाटै नसमातेर अल्मलियौँ भने हामी धेरै पछाडि पर्छौँ। त्यसकारण हामी अगाडि बढ्नु परेको छ।
एमाले वरिष्ठ नेता ओलीको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.